म विशेष गरी गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको हैसियतबाट अनि सम्पूर्ण गोर्खे सन्तान एउटा अभिभावकको रूपमा मैले काम गरिरहेको हैसियतबाट सबै मेरो गोर्खे सन्तानहरूलाई दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स अनि भारतभरि छरेका गोर्खा मेरो सन्तानहरूलाई आज दुई चार कुरा अपिल गर्न चाहन्छु। अनि सम्पूर्ण मेरा पोलिटिकल पार्टीका नेतृत्ववर्गहरूलाई, जसले आफ्नो पार्टीलाई नेतृत्व गर्दै हुनुहुन्छ, जसले आफ्नो पार्टीलाई सञ्चालन गर्नुहुँदैछ, अनि समाज संस्थाहरूलाई पनि अपिल गर्न चाहन्छु। किन आज जाति जात समाज भन्ने कुरो हाम्रो धरातल हो। यो चिज नै आज बिग्रेर गयो भने भोलिको दिनमा हामी कोही पनि यो जग्गामा सही प्रकारले बस्न सक्दैनौँ, सही प्रकारले आफ्नो कला संस्कृत भाषालाई प्रयोग गर्न पाउँदैनौँ। यसोस्ले गर्दा हजुरहरूलाई केही दुई चार कुरा अपिल गर्न गइरहेका छु, अन्यथा नसम्झिनु दिनुहोला हजुरहरूले। आज म भूमिगत भए तापनि हजुरको माया, हजुरको ममता, हजुरको सेवामा नै आज लागि परिरहेका छु। हजुरको आशीर्वादले गर्दा आज म बाँचिरहेका छु। सबै गोर्खे सन्तानको उन्मुक्तिको लागि आज मैले आफ्नो स्वार्थ र आफ्नो व्यक्तिगत स्वार्थको निम्ति राजनीति गर्न मैले कहिले पनि चाहिनँ, गर्न पनि चाहदिनँ। यसोस्ले गर्दा हजुरलाई अपिल गर्न गइरहेका छु। देखिरहनु भएका छन् पहाडको स्थिति, सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई, डुवर्सको स्थिति, जसले आफ्नो अधिकार भन्ने कुरो आफ्नो युट्युबमा चलाउनु पर्ने कुरा अनि सोसियल मिडियामा चलाउनु पर्ने कुरा, विभिन्न प्रकारको आफ्नो एउटा फोनद्वारा आफ्नो विषयहरू राख्नुपर्ने कुराहरूमा पनि आज वञ्चित भएका छन्। हाम्रो गणतान्त्रिकको हनन भएका छन्। गणतान्त्रिक आज सम्पूर्ण कोल्याप्स भएका छन् दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई, डुवर्समा। बङ्गालको यो कालो कानुनले यो गोर्खे सन्तानलाई यति साह्रो अवहेलित बनाएका छन्, जुन प्रकारले आज हामी हाम्रो समाज, हाम्रो कला संस्कृतिलाई अगाडि बढाउनका लागि काम गर्दाखेरि पनि हामी बाँच्न पनि गाह्रो स्थिति भइरहेका छन्। यसोस्ले गर्दा मेरो सम्पूर्ण गोर्खे सन्तानलाई, मेरा लिडरसिपहरूलाई, गण्यमान्य व्यक्तिहरूलाई, समाजसेवीहरूलाई, शिक्षक शिक्षिका वर्गहरूलाई, इन्टलेक्चुअल व्यक्तिहरूलाई, सबैलाई नै मेरो अपिल छ। कति दिन यस्तो जिन्दगी जिउनु पर्ने हो? कति दिन यसरी हामीले आफ्नो अधिकार भन्ने कुरोलाई आज अगाडि राख्दाखेरि गोली खाने, आफ्नो ज्यानको बलि चढाउनु पर्ने स्थिति आज बार बार आज भोग्न परिरहेका छन्। हुन त मानिसले बिमल गुरुङलाई भाग्यो भन्छ होला, तर बिमल गुरुङले आज आफ्नो जातिको निम्ति, समाजको निम्ति, संस्कृतिको निम्ति, आफ्नो भाषाको निम्ति बिमल गुरुङले आफ्नो सङ्घर्ष यस्तो प्रकारले गरे कि आफू जुन प्रकारले एउटा समाजलाई बचाउनुको लागि, जातिलाई बचाउनुको लागि कर्तव्य भन्ने कुरालाई म बाँचेर मैले जातिलाई बचाउनुपर्छ भन्ने कुरो सोचेर आज काम गरेका छन्। हुन त त्यो अन्तरालभित्र मेरो ज्यानमालको नोक्सान पनि हुन सक्थे, तर ईश्वर भगवान मसँग साक्षी छन्, उहाँले मलाई आज मृत्युदेखि बचाउनु भएका छन्। त्यसले गर्दाखेरि आज के कारण, कसो कारण म आज बाँचेका छु, मेरो समाज, मेरो जातिको निम्ति, मेरो जातिको भलाइको लागि, मेरो जातिको उन्नतिको लागि आज म बाँचेका छु। यो नसम्झिनुहोस् तपाईँहरूले मलाई बिमल गुरुङ भागेर आज गयो भन्ने कुरा होइन। आज राम पनि 14 वर्ष वनवास बसेका हुन्, आफ्नो क्षेत्रको निम्ति, आफ्नो सम्पूर्ण देशको निम्ति, आफ्नो आज्ञा, आफ्नो ठुला बडाको आज्ञाले गर्दाखेरि आज उहाँ 14 वर्ष वनवास बसेका हुन्।
तर आज हामी 14 वर्ष वनवास बस्छौँ भन्ने कुरो होइन, त्यो कुरोलाई पनि हामीले तपाईहरुको सामुने राख्न चाहेको होइन। तर आज मेरो समाज बचाउनुलाई, मेरो आफ्नो अधिकार भन्ने कुरोलाई माग्नका लागि म केही क्षणको निम्ति म अलिकति यताउता बसेर भए पनि मैले आफ्नो अधिकार भन्ने कुरालाई दिगो राख्न सक्छु भन्ने कुरामा आज लागि परेको छु। तपाईँले देख्नु भएको छ 11-11 जना मेरो नानीहरू मरे, भाइ बहिनीहरू, छोरी चेलीहरू मरे। कसले मारे? कसले चाहिँ मारे? यो बंगालको यो कालो कानुनले मारे। बंगालको तानाशाहीको राजनीतिले निधार निधारमा गोली हानेर आज मेरो सन्तानहरूलाई मारिदिएका छन् आफ्नो अधिकार माग्नको लागि। यही चिजहरू आज कसैको घरबार डढाए, कसैको धन सम्पत्ति लुटे, दिदीबहिनीहरूको आज बेहालत गरिदिए, विभिन्न प्रकारको आज फोनद्वारा आज धम्की दिए, आज तेरो पनि घर जल्छ, आज तेरो एउटा घर, यत्रो घर त जल्यो, तेरो एउटा घर जल्दा के हुन्छ, तेरो आमालाई म रेप गर्छु, तेरो म बहिनी दाजु बहिनी दिदी बहिनीलाई रेप गर्छु भन्ने कुरो सम्म यसरी आज भन्दाखेरि पनि हामी चुप्पो लागेर बसेका छौँ। र यो चिजहरू आज हाम्रो जाति कस्तो जाति हुन्, कसै देशलाई आफ्नो देशलाई आइलाग्छ भने आफ्नो ज्यानमालको नोक्सान गरेर पनि देशलाई बचाउने जाति हुँ। तर आज आफ्नै थलो, आफ्नै किपट, आफ्नै समाजलाई, आफ्नै भाषालाई बचाउनुको निम्ति पनि आज हामीलाई त्राई त्राई भइरहेका छन्। यही चिजहरूको लागि आज सबैलाई अपील गर्न चाहेको छु, किनभने हिजोको घटना जुन प्रकारले कालिम्पोङ निवासी हाम्रा निमा तामाङको घरमा भए, अनि निमा तामाङ डकैत होइन, चोर होइन, आतंकवादी होइन, देशद्रोही होइन। निमा तामाङ आफ्नो अधिकारको लागि लडेका हुन्। आफ्नो अधिकार माग्दाखेरि आज बंगालले आज बन्दुक चलाएर संघर्ष गरेर आज हामीलाई भूमिगत जबरजस्ती बनाएका हुन्। यी निमा तामाङले कसैको घर जलाउने, कसैको तोड्ने, कसैकोलाई बेइज्जती गर्ने काम गरेनन्। आफ्नो समाजलाई सुरक्षा राख्ने, समाजलाई बचाउने काम गर्दाखेरि आज भूमिगत भएका छन्। तर त्यो घर निमा तामाङको हो, तर त्यत्तिकै अधिकार त्यो बुहारीको पनि लाग्छ, त्यत्तिकै अधिकार त्यो दुईटा छोराछोरीको पनि लाग्छ। त्यो छोराछोरीले के गल्ती गरेका छन्, त्यो उसको बुहारीले के गल्ती गरेका छन्? आज घरदेखि बेघर पारेर, आज घरदेखि बेघर पारेर खानापिना सामान, चामल रासिन पानी सामान लुटेर लगे। नानीको बिस्कुटहरूदेखि लिएर नानीको लुगा फाटा धरी छोडेनन्, लाउने लुगा एक फाका लुगा लगाएर आज घुमिरहेका छन्। यस्तो दृश्य देख्दा देख्दा हाम्रो समाज, हाम्रो जाति, हाम्रो अस्मिता, हाम्रो जति पनि कम्युनिटी छन्, यी कम्युनिटीहरू आँखा छोपेर बसिदिने त, आँखा छोपेर बसिदिने तपाईँहरू आफ्नो अधिकारको निम्ति, आफ्नो सङ्घर्षको निम्ति आज निमा तामाङ आज भूमिगत भएका छन् भने आज उसको घरमाथि अन्याय र अत्याचार शोषण हुँदैछ भने समाज संस्थाहरू बोलिदिएका हुनुपर्छन्। किनभने आज निमा एक्लै स्वार्थको निम्ति राजनीति गरेका छैनन्, बिमल गुरुङले आज आफ्नो स्वार्थको लागि राजनीति गरेका छैनन्, रोशन गिरीले स्वार्थको राजनीति गरेका छैनन्, प्रकाश गुरुङले स्वार्थको राजनीति गरेका छैनन्, दिपेन मालेले स्वार्थको राजनीति गरेका छैनन्। सबै सबै आफ्नो जातिको निम्ति लडाईँको लागि आज गरेका हुन्। हो, हामीलाई मार्नका लागि नै बंगाल सरकार लागेका थिए। जसरी भए पनि यसको बडी लिएर आउनु भन्ने घोषणा भएका थिए। बंगालको शासन प्रणालीबाट बिमल गुरुङको बडी लिएर आउनु भन्ने घोषणा भएका थिए। त्यसले गर्दाखेरि मैले सोचे होइन, मैले म बाँचेर मेरो जातिलाई बचाउनु पर्छ भन्ने हेतुमा मैले काम गरेँ। र आज म चाहन्छु मैले यो दृश्यहरू जुन प्रकारको मेरो छोराछोरीहरूको, जुन प्रकारको मेरो भाइ बहिनीहरूको, जुन प्रकारको हालतहरू, जुन प्रकारको आज बंगालको कालो नीतिले बनाउँदैछ, यो साह्रै साह्रै भन्दा साह्रै अत्याचार र अन्याय हुँदैछ। हो, हिजोको दिनमा मेरो घरबार पनि तोडे, मेरो घरबारबाट धन सम्पत्तिदेखि लिएर विभिन्न प्रकारको त्यहाँको सरसामानहरू पनि लुटपिट गरे। मैले त्यसलाई त्यो गाडी घोडाहरू जलाए, त्यसलाई मैले हेरिरहेँ, किनभने मैले आफ्नो जातिको लागि लड्दाखेरि मेरो सबै कुरोहरू आज मेरो नोक्सान गरिदिएका छन्, तर मलाई त नोक्सान गरेका छैनन्, म त बाँचेका छु।
भोलिको दिनमा अवश्य मलाई ईश्वरले भगवानले त्यो चिजहरू दिन सक्छन् भन्ने कुराहरूलाई लिएर मैले आज संकल्प लिएर काम गरेका छु। र म चाहन्छु सबै सबै पार्टीहरू संस्थाहरूले आज जुन प्रकारको कालिम्पोङमा विभिन्न जग्गा जग्गामा भइरहेका छन्, घर जलाउने, घर भत्काउने, घर कुर्की गर्ने, घरमा आज कुर्की गरेर विभिन्न प्रकारको आज पुलिस प्रशासनहरूले आज तानाशाहीको राजनीति गर्ने काम गरिरहेछन्। योदेखि हाम्रा दाजुभाइ दिदीबहिनी बोलिदिएका हुनुपर्छन्, किनभने यो पृथ्वी डल्लो छ, अवश्य त्यो पृथ्वी घुमेर जुन जग्गाबाट घुमेका हुन्छन् त्यो जग्गामा अवश्य पुगेका हुन्छन्। त्यो पृथ्वी डल्लो छ, सबै जग्गा पुग्छन्। र म चाहन्छु यो जुन कामहरू हुँदैछन्, जुन प्रकारको तोडिँदैछन् घरहरू, जुन प्रकारको जलिँदैछन्, जुन प्रकारको मेरो पार्टीमा आइज, यहाँ आइनस् भने भरेको दिनमा तेरो घरमा रेड गर्छु, तँलाई पक्रिन्छु, यो यो केस हालिदिन्छु भन्ने कुराहरू गर्दैछ। यो अनौठो कुराहरू आज भइरहेका छन्। दुईटा व्यक्तिले आज राजनीतिक गर्दैछन्, आफ्नो स्वार्थको राजनीति, आफ्नो झोली भर्ने राजनीति गर्दैछ, व्यक्तिगत स्वार्थको लागि राजनीति गर्दैछ। म भन्न चाहन्छु कि उनीहरूको घरमा परिवार छैन, उनीहरूको घरमा छोराछोरी छैन, उसको घरमा आज निमा तामाङको घरको जस्तो अवस्था चाहिँ उसको घरमा भएको भए के हुन्थ्यो होला? यो चिज त याद गर्नुपर्ने हो नि त। किनभने हामी त आज मानवता हौँ, मानवताको आधारमा पनि एउटा दिलमा एउटा माया भन्ने कुरो हुनुपर्छ। कसैको घर उजाड गरेर, कसैको घर ध्वस्त पारेर, कसैको घर जलाएर, कसैको आज धन सम्पत्ति लुटेर चाहिँ आज राजनीतिक धरातलमा बस्छु भन्नु सुहाउँदैन, आज सुहाउँदैन। आज पापको घाँडो पनि आज भरिनु आँटेका छन्, भरिएपछि त्यसको अवस्था के हुन्छ? यस्तो दिनहरू आज देखा पर्दैछ है। किनभने हामी त चाहन्छौँ कसैलाई पनि नमारिकन, कसैलाई पनि नराम्रो नगरिकन हाम्रो राजनीतिक सफल पारौँ भने, तर बङ्गालको कालो कानुनले हामीलाई जहिले पनि केही गणतान्त्रिकको काम गर्दाखेरि कसैको इल्जाम लगाएर घरि बम पड्कायो भनेर, घरि बन्दुकमा आर्म्स भेट्यो भनेर, घरि त पुलिसलाई मार्यो भनेर, घरि त कोलाई मार्यो भनेर, त्यो 11 जना मर्ने पनि हामीले नै मार्यो भनेर आज कलङ्क लगाउने काम गरिरहेका छन्। बङ्गाल सरकारको यो कालो कानुनदेखि आज वाक्का दिक्क भएर आज मानिसले आज यो चिजमा बोल्नु सक्नुपर्छ। किनभने सधैँभरि ममता ब्यानर्जी चाहिँ अजम्बरी राजनीति गर्न बङ्गालको शासन पनि बस्छु भनेर आएको छैन। भोलिको दिनमा पापको घाँडो फुट्छ, भोलिको दिनमा पापको हाँडी चाहिँ फुट्छ भोलिको दिनमा। त्यति बेला त्यो अवस्थामा ममता ब्यानर्जीले पनि मानवता भन्ने कुरो चाहिँ बुझ्छ। आज जसरी हामीलाई खेदी खेदी बन्दुक लगाई लगाई मारी मारी राजनीति गर्दैछ नि, भोलिको दिनमा ममता ब्यानर्जीको पनि राजनीतिक करियर भोलिको दिनमा अजम्बरी कहिले हुँदैन। हामी चाहन्छौँ आफ्नो अधिकार भन्ने कुरा आफ्नो राजनीतिक वातावरणमा हामीले माग्न हाम्रो हक हो। भारतको संविधानको आधारमा हामीले आफ्नो अधिकार मागेका हौँ। हामीले देश मागेका होइनौँ, हामी अलग कन्ट्री हुन्छौँ भनेको होइनौँ। हाम्रो अधिकार, हाम्रो भाषा, संस्कृति, हाम्रो विभिन्न प्रकारको कलाहरू हाम्रो बङ्गालसँग मिल्दैन। अनि यो सेन्सिटिभ जोन हो, यो सेन्सिटिभ जोन हो, चिकन नेक हो। यो अवस्थामा यो चिकन नेकमा जुन प्रकारको आज चलखेल हुन्छ, त्यो चलखेलमा कुनै पनि अर्को देशहरूले चाहिँ यसलाई हातमा लिएर काम नगरोस् भन्ने हेतुमा आज हामीले यसलाई हाम्रो समस्याको समाधान गरिदेऊ। भोलिको दिनमा हामी आफ्नो देशको लागि यति डरलाग्दो बलि चढेको छौँ भने त अझै हाम्रो आफ्नो प्रान्त भएपछि त हामी हाम्रो सम्पूर्ण गोर्खे सन्तान नै यो देशलाई आभारी भएर आज हरेक कदममा, हरेक पलहरूमा हामी आफ्नो देशको निम्ति लडेर आफ्नो ज्यानमालको नोक्सान गरेर देशलाई बचाउने छौँ भन्ने कुरोमा आफ्नो अधिकार मागेका हौँ। र म चाहन्छु झट्टभन्दा झट्ट यो वार्ताको टेबलमा बङ्गाल सरकारले सोच्नुपर्छ, किनभने हामी चाहन्छौँ वार्ताको टेबलमा आएर बात गरेको हुनुपर्छ। हामीले कुनै प्रकारको देशद्रोही काम गरेका छैनौँ, आतंकवादी काम गरेका छैनौँ, हामीले आफ्नो अधिकार भन्ने कुरा मागेका हौँ। तर आज हामीमाथि अन्याय र अत्याचार गरेर, शोषण र दमन गरेर जुन प्रकारको आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई डुवर्सहरूमा यो बिमल गुरुङको गुटको हो, यसलाई पक्रेर आज दुनियाँभरको केस हाल्नुपर्छ, यसलाई सडाउनुपर्छ भन्ने राजनीतिक चाहिँ बन्द गर्नुपर्छ। सिपिएमले 34 वर्ष राज गरे, 34 वर्ष राज गरेर तिमी जन्मेका हो, तिमी जन्मेको हो। आज 34 वर्ष राजनीति गर्दाखेरि जुन प्रकारको अन्याय र अत्याचार गर्यो, त्यसको चौगुना अन्याय र अत्याचार आज यो 10 वर्षको अन्तरालभित्र हामीले देख्न परिरहेका छन्। यसको घाँडो पनि भरेका हुन्छन्। त्यसले गर्दा म अपील गर्न चाहन्छु मेरो समाजलाई, मेरो सम्पूर्ण गोर्खे समाजहरूलाई, जति पनि मेरो संघ संस्थाहरूलाई, मेरो गोर्खा जति पनि मेरो लिडर्सहरू छन्, पार्टीका लिडरहरू सबैलाई अपील गर्न चाहन्छु। हिजो भएको घटना, जुन प्रकारको निमा तामाङको जुन चाहिँ घरमा घटेका घटनाहरू, यो विषयहरू हाम्रो समाजको लागि, हाम्रो जातिमा भयानक स्थिति भोलिको दिनमा पैदा हुन्छ भन्ने संकेत पाएका छौँ। म अपील गर्न चाहन्छु सबै यसको लागि बोलिदिने, यसको लागि भनिदिने, यही नै म अपील गर्न चाहन्छु सबैलाई। आज धेरै दिन पश्चात मैले यो सानो एउटा अडियोद्वारा तपाईँहरूलाई आज मेरो केही स्वर, मेरो केही वचनहरू तपाईँलाई सुनाइरहेको छु। अनौठो नसम्झिकन यसलाई सुनिदिने र यसलाई ग्रहण गरेर आफ्नो कर्तव्य भन्ने निभाइदिने भन्ने शुभकामनालाई सबैलाई मेरो गोर्खे सलाम टक्राउँदै मेरो दुई वचन यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।